पहिचानवादी आन्दोलन जिन्दाबाद जिन्दाबाद, पहिचानवादी आन्दोलन जिन्दाबाद जिन्दाबाद, जातिवादी राज्य मुर्दाबाद मुर्दाबाद।
कोशी नामाकरण खारेज गर विरोध कार्यक्रम खस क्षेत्री वंश गद्दारहरू। पुत्ला दाह संस्कार गरिँदैछ अहिले खस क्षेत्री समाज वंशबाट। यो सांसदको नक्कली पुत्ला बनाएर दमन गरिँदैछ। यो पुत्ला बनाएर यो लास यो जो सरकारमा बसेर अहिले गद्दार गरिरहेका छन् यी सांसदहरूले, उहाँ सांसदहरूको नामको लागि त यो नक्कली पुत्ला बनाएर अहिले दाह संस्कार गरिँदैछ। कोशी नाम खारेज गर विरोध कार्यक्रममा सहभागी हुनुहुन्छ खस क्षेत्री वंश गद्दारहरूको नामहरू यहाँ तल लिस्ट पनि गरिएको छ। यो गद्दारहरूको तल नाम लिस्टहरू हेर्न सक्नुहुन्छ। यो गद्दारीहरू सांसदहरू हुन्। यी सांसदहरूको नाममा चाहिँ अहिले पुत्ला जलाइँदैछ। लिस्टहरू हेर्न सक्नुहुन्छ। यी गद्दार एक नम्बर प्रदेशका सांसदहरू हुन्। एक नम्बर प्रदेशका युवाहरू आफ्नो तरिकाबाट पुत्लाहरू जलाउँदै हुनुहुन्छ। सांसद जो गद्दार गर्नुभएको छ, जनताले भोट दिएर उहाँहरूको भोट तपाईँको दुरुपयोग गरेको कारणले गर्दा उहाँहरूले पुत्ला जलाउनु बाध्य भएको छ। अहिले दमक तपाईँको दमक गोर्खाली टोलबाट यो निकालिएको छ यो पुत्लाहरू। एक नम्बर प्रदेश झापा नगरपालिका परिक्रमा गर्ने यो क्रममा छ। यो झापाको दमक गोर्खाली चोकबाट निकालिएको छ यो पुत्लाहरू। यी सांसदहरूको कर्तुतमाथि यो कालो कर्तुतलाई पुत्लाबाट जलाइँदैछ। यो दमकमा यो व्यस्त सडकमा पनि सबैजनाहरूले साथ सहयोग दिइराख्नु भएको छ। उहाँहरू आइराख्नु भएको छ, सहभागिता भइदिइराख्नु भएको छ। यो पुत्ला एकछिन एकछिन छोडेर सकिहाल्छ यो त। एकछिन होस् न, एकछिन छोडिदिन हुन्छ नि सर, प्रशासनले एकछिन छोडिदिनु नि, एकछिन प्रशासनले एकछिन छोडिदिनु। एकछिन एकछिन छोडिदिन हुन्छ त हाम्रो सरहरूले पनि। तैनात प्रहरीहरू हुनुहुन्छ। अहिले एक नम्बर प्रदेशका गद्दार सांसदहरूको पुत्ला जलाइएको छ। अहिले कोशी खारेज माग गर्दै खस क्षेत्री वंश गद्दारहरूलाई अहिले पुत्ला जलाइएको छ।
हामीले बारम्बार भनिरहेका छौँ, हाम्रो शान्तिपूर्ण कार्यक्रम रहेको छ। तसर्थ शान्ति आदरणीय सम्पूर्ण पेसाकर्मी मित्रहरू, यो कराले अलिकति बल्ल दिनुहोस् न कृपया गरेर, किनकि यो देशको विद्रोही देशमा रहेको छ।
अहिले 1 नम्बर प्रदेशको दमकमा शान्तिपूर्ण तपाईँको र्याली जुलुस गरेर पुत्ला जलाइएको छ। अहिले पुत्ला जलाइएको छ। अहिले यहाँ विवाद भइरहेको छ। अहिले यो पुत्ला जलाउने विवाद भइरहेको छ। प्रहरीले दमन गरेर पानी छेपिदिएको छ, आगो निभाइदिने काम गरेको छ।
हामी
एकछिन त बोल्न दिनुपर्छ, शान्तिपूर्ण यो आन्दोलन हो, यो हाम्रो पनि माग पुरा हुनुपर्छ, हामीले पनि बोल्न पाउनुपर्छ भन्ने कुरा भइरहेछ। यहाँ पुत्ला जलाउने साथीहरू एकदम आक्रोशित हुनुहुन्छ। प्रहरीले अलिकति हस्तक्षेपै गरेर अघि पानी सानी लगाएर निभाइदिएको छ। शान्तिपूर्ण तरिकाले गर्नुहोस् भनिरहेको भएको छ उहाँहरूले। यहाँ दमन भइरहेको छ। यहाँ प्रहरीहरूले, प्रहरी मित्रहरूले दमन गरिराख्नु भएको छ। फेरि पुनः तपाईँको जलाउने कार्यक्रम सुरु भएको छ। फेरि आगो लगाउनु भएको छ साथीहरूले। ल पुत्लामा फेरि आगो लगाउनु भएको छ। प्रहरीले दमन गरेर पानी सानी लगाएर त निभाएको थियो, फेरि निभेको, फेरि साथीहरूले जोडजाड गरेर फेरि आगो बाल्नु भएको छ। प्रहरीले पनि गर्नुहोस् भनेर फेरि उहाँले छोडिदिनु भएको छ, प्रहरी साथीहरूले पनि। अहिले अशोकजी बोल्दै हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ उहाँ खस समाजमा, खसको उहाँ केन्द्रीय मञ्चको, खस मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ अशोक क्षेत्रीजीले अहिले बोल्दै हुनुहुन्छ। अहिले नेतृत्व अहिले उहाँले गरिराख्नु भएको छ। यसको संयोजक
आदरणीय जनसमुदायहरू, हाम्रो कार्यक्रम चलिरहेको छ। यो हिम्मत कार्कीको मास, यो खस गद्दारहरूको मास नचलिन्जेल हामी यहाँबाट निस्किने छैनौँ, हो कि होइन? यो गद्दारहरूको मास चलेर करानी उन्जेलसम्म हामी छोड्ने छैनौँ। यो करानी यो पन्ध्रको कुरोमा बस्नेछ आज, किनकि यो गद्दारहरूको विरुद्ध हामीले चेतावनी सुरु गरेको हो।
खस क्षेत्री वंश गद्दारहरूको पुत्ला जलाइएको छ। 1 नम्बर प्रदेशका गद्दार सांसद र मुख्यमन्त्री हिम्मत कार्की, मुख्यमन्त्री हिम्मत कार्कीको पनि पुत्ला जलाइएको छ।
यसैले हामीले यो आगो आज दमकमा बनिरहेको छ, यो आगो चौरामा बल्न सक्छ, यो खबरदार गर्न चाहन्छु म। आदरणीय जनसमुदायहरू, आज हामीले 25जना खसहरूलाई खस वंश गद्दार घोषणा गरेर आज हामीले उहाँहरूको दाह संस्कार गरिरहेका छौँ। भविष्यमा खसमा पनि गद्दारहरू ननिस्कोस् भनेर त्यो चेतावनीको निमित्त हामीले आचरण गरेका छौँ।
सबै साथीहरूले अहिले भिडियो लिइराख्नु भएको छ।
उहाँहरूको पार्थिव शरीरलाई हामीले दाह पनि दिइरहेका छौँ।
माथिबाट पनि आकाशे पुलको माथिबाट भिडियो लिइराख्नु भएको छ। दर्शकहरू धेरै हुनुहुन्छ। यो आश्चर्य चकी पुत्ला जलाएको देखेर आश्चर्य भएर सबैले भोटो खिचिराख्नु भएको छ।
1000 वर्षपछि हाम्रो खसको सभ्यता मारिएको छ। 1000 वर्षपछि त्यो 5% गाउँले चोदै मिलाएर हामीलाई लुम्बिरहेको छ दिनोदिन। यो कुरा हामीले बिर्सेको छैनौँ। यो कुरालाई हामीले कहिले भुलेका छैनौँ। हाम्रो सभ्यतालाई लगेर सिन्चा ठाउँमा ल्याएर सभ्यता सकाइदिएको छ। हामीले यो कुरा पनि बिर्सेका छैनौँ। हाम्रो भाषा, धर्म, संस्कृतिलाई यो माटो मुनि राखेर राखिदिएको छ। हामीले यो कुराहरू बिर्सेका छैनौँ। आदरणीय जनसमुदायहरू, यो गोर्खाल्यान्डमा यो स्टेटबाट के चेतावनी दिन चाहन्छु भने, जुन क्षेत्रीय हामी जन्मिएदेखि मरुन्जेल 13 दिन सकेर पनि वर्ष हुनेसम्म हामीले तपाईँको संस्कार मान्दैका छौँ, ताकि त्यो संस्कार मान्दै गर्दाखेरि हाम्रो संस्कारमाथि खेलवाड गरिएको छ, त्यसको खबरदारी गर्न चाहन्छौँ हामी।
कोशी नाम खारेज गर विरोध कार्यक्रममा खस क्षेत्री वंश गद्दारहरूको यहाँ नाम अहिले सिद्ध दिएको छ। सबै गद्दारहरूको यहाँ पुत्ला पनि यहाँ दमन गरिरहेको छ।
हामीले आखिर यो देशमा, यो राज्यसम्म हामीले मागेको के त?
यहाँ हेर्नुहोस्,
एउटा पहिचानको आधारमा नागरिकको भनेर त मागेको थियौँ नि हामीले।
हुने खालको नमको यो कोची भन्ने चिज कहाँबाट आयो? कोची सुन्नु भएको छ तपाईँहरूले कतै? सुन्नु भएको छ? कोची भनेर चिनिन्छ, कोची त कहीँ पनि छैन, इन्डियामा छ कोची। अनि कोचीको नाम ल्याएर प्रदेशको नाम कोची। यिनीहरूको मनपरी तन्त्र हटाउनु पर्छ भन्नेमा हो हामी। यो मनपरी तन्त्र हटाउनु पर्छ। जुन दिन चेतना आउँछ त्यो दिन हामी जनै फ्याँकेर रोडमा निस्किनेछौँ। यो म यहाँबाट उद्घोष गर्न चाहन्छु। त्यस कारणले जति पनि हुनुहुन्छ यो कार्यक्रमलाई सफल बनाउनको निमित्त जति उपस्थित रहनुभएका सम्पूर्ण मित्रहरूलाई म खस क्षेत्री युवा मञ्चको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सम्पूर्ण पञ्चायत एक हौँ।
हामी कोची नाम खारेजको विरोधको कार्यक्रम खस क्षेत्री गद्दारहरूलाई हामी आकाशे पोलमा टाँसेर राखिदिनेछौँ। आज हामी तस्बिर मात्र टाँस्छौँ, आवश्यकता पऱ्यो भने त्यो भवनबाट झिकेर ल्याएर तिनीहरूले पनि यहाँ झुन्डाउँछौँ। यो म खस क्षेत्री युवा मञ्चको तर्फबाट घोषणा गर्न चाहन्छु। आज हामी दमकबाट चेतावनी दिँदछौँ, ए कार्की सुनेर, त पनि क्षेत्रीको छोरा, म पनि क्षेत्रीको छोरा, म आफ्नो संस्कार र संस्कृति रक्षा गर्ने क्षेत्री तर त कुमाईको घुमाइमा परेको क्षेत्री परिस। दमक चोकमा आकाशे पोलमा गएर झुन्डाउने जिम्मा खस क्षेत्री युवा मञ्चले लिन्छ। म हाम्रो यहाँबाट घोषणा गर्न चाहन्छु मित्रहरू। र आगामी दिनमा हाम्रो कार्यक्रमहरू पनि छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु, यदि यो आवाजहरू सुनिराख्नु भएको छ भने ध्यान दिएर सुन्नु। भोलिको दिनमा खबर भएन भनेर खबर चित्त नदुखाउनु होला। हामीले प्रत्येक नगरपालिका कर कार्यालयहरूले तपाईँहरूले जुन कुनै ठाउँबाट कर तिर्नुहुन्छ भने कर तिर्न बन्द गर्नु छैन। यो भुस्सा कुकुरहरूले हामीले तिरेको तललाई तलब दिनुपर्ने आवश्यकता छैन। त्यसकारण 25 गतेबाट कर कार्यालय बन्द गर्ने घोषणा गरिएको छ। हामीले यदि कुनै पनि हामीले बन्दको अपेक्षा गरे त्यसको परिणाम स्वयं आफैले जिम्मा लिनुपर्छ भन्ने घोषणा गर्न चाहन्छु मित्रहरू। सम्पूर्ण वडा कमिटी, सम्पूर्ण वडा कार्यालयका केही प्रतिनिधिहरू हाम्रो वरिपरि हुनुहुन्छ, तपाईँहरूले ठाडो पारेर सुन्नु। तपाईँहरूले कोची नाम प्रयोग गरेर कोचीको नामबाट वेटर प्रयोग गर्नुभएको भेट्यो भने तपाईँको कार्यालय होइन, अब हामी तपाईँको घरमा आउँछौँ वार्ता गर्न। यो कुरा ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले। आज हामीले यहाँबाट खबरदारी मात्र गरिरहेका छौँ। आज दमकबाट पनि यो हामीले खबरदारी मात्र गरिरहेका छौँ। आवश्यकता पऱ्यो भने पहिचानको निमित्त, मर्नको निमित्त अशोक क्षेत्री लगायतको खस क्षेत्री युवा मञ्च तयार रहेको घोषणा गर्न चाहन्छु। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। त्यसमा दुई मत नभए हुन्छ, हामीले यहाँबाट उद्घोष गर्न चाहन्छौँ। हामीमाथि पटक पटक दमन भएको छ, हामीमाथि पटक पटक दमन भएको छ, हाम्रो साथीहरूको टाउको फुटाइएको छ, हाम्रो साथीहरूको छातीमा गोली ठोकिएको छ, तर पनि हामी संयम छौँ। हामी शान्ति चाहन्छौँ। यति राज्यले, यति प्रदेशले पर्वत तपाईँहरूको अशान्तिले चाहिएको भने पहिलो नम्बर हतियार उठाउन तयार छ खस क्षेत्री युवा मञ्च। यो कुरा उद्घोष गर्न चाहन्छु मित्रहरू। त्यसर्थ आजको हाम्रो कार्यक्रम एकदमै यहाँहरूको सक्रियताका साथ सफल भएको छ। सुरक्षामा खटिनु हुने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया गरेर यहाँहरूको धैर्यता पनि आन्दोलनको समर्थन रहेको बुझ्छु म पनि। पहिचान कसरी छोड्छौँ त हामी? छोड्छौँ त हामी हाम्रो पहिचान? त्यसैले यो पहिचानको निमित्त हामीले हाम्रो ज्यान, हाम्रो रगतलाई समर्पित गरेको कुराहरू म उद्घोष गर्न चाहन्छु। र जति पनि ब्ल्याक आन्दोलनमा घाइते हुनुभएका सम्पूर्ण सहयोगी मित्रहरू अनि राजाङ, जसलाई हामी कहिले पनि भुल्ने छैनौँ, पहिचानवादी आन्दोलनका प्रधान सहित पहिचानका आन्दोलनका सहित पदम लिम्बू राजाङज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र आजको दिन यो अन्त्यमा म बोल्दै गर्दा हाम्रो एकैचोटि कार्यक्रमहरू बितिरहेको छ। आज खसलमा पनि आगो बलिरहेको छ मित्रहरू। आज बिहान लाइभ तपाईँहरूले देख्नुहुनेछ, खसलमा पनि आगो बलिरहेछ खस युवा मञ्चले। यो कुरा पत्ता रहोस्। अब मलाई लाग्छ यो देशमा आफ्नो पहिचान सहित सबैको अस्तित्वको रक्षाको निमित्त त्यसैबारे खस क्षेत्री युवा मञ्च आन्दोलनमा उत्रिने यहाँबाट उद्घोष गर्न चाहन्छौँ हामी। र मित्रहरूलाई यो गद्दारहरू, यो डाकाहरूलाई एक एक लात्ती हानेर माथि आकाशमा झुन्डाइदिनु पनि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। सबैजनाले एक एक लात्ती हान्नु, केही पाप लाग्दैन, एक एक लात्ती हान्नुहोस् उनीहरूलाई।
सक्नुहुन्छ भने सुरक्षाकर्मी मित्रहरूले पनि हान्नुहोस् लात्ती। कम्तीमा यो गद्दारहरूले गर्दाखेरि आज यो देश बिग्रेको छ। माथि झुन्डाउने गद्दारहरू यो संसारले देख्नुपर्छ यो गद्दारहरूलाई। एक एक लात्ती हान्नु, त्यस्तो गद्दारहरूलाई त लात्ती हान्दा केही फरक पर्दैन। लात्ती हान्नु हो, प्रेस गर्नु। तसर्थ यो देशको परिवर्तनको निमित्त हो भन्ने बुझ्न आवश्यक रहेको कुरा म अनुरोध गर्दै हाम्रो नारासहित हाम्रो कार्यक्रमलाई पनि हामी बिस्तारै विसर्जन गर्ने म अनुरोध गर्न चाहन्छु। सबै मित्रहरूले नारा जुलुसमा साथ दिनु र अनुरोध गर्न चाहन्छु। यो कुट्नु सक्नु भयो भने आगोमा हालिदिनुहोस्। तपाईँहरूले कुट्नु सक्नु भने आगोमा हालिदिनु, यहाँनिर आगोमा हालिदिनु, आगोमा हालिदिनुहोस्, आगोमा। हामी नारा जुलुसमा साथ दिनु मित्रहरू।
झुन्डाइदिनु राम्रो हुन्छ,
पहिचानवादी एक हौ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। पहिचानको लागि मर्न तयार छौँ, पहिचानको लागि मर्न तयार छौँ, तयार छौँ।
झुन्डाइदिँदा नि हुन्छ यो त, झुन्डाउँदा पनि।
सम्पूर्ण पहिचानवादीहरू एक हो। गद्दारहरूलाई आगोमा जलाउँछौँ, गद्दारहरूलाई आगोमा जलाउँछौँ।
गद्दारहरूलाई आगोमा जलाइएको छ। यो तपाईँको 1 नम्बर प्रदेशका यो गद्दार सांसदहरू हुन्, हिम्मत कार्की मुख्यमन्त्री, त्यसको सबैलाई जलाइएको छ।
कोशी नाम खारेज गर,
अहिले गद्दारहरूले यसरी जलाइन्छ।
कोशी नाम खारेज गर, पहिचानको आधारमा नामाङ्कन गर।
प्रशासन साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ यसलाई होइन। यो गद्दारहरू जलाइएको छ। प्रशासन साथीहरू पनि खटिराख्नु भएको छ। प्रहरी निरीक्षक, उपनिरीक्षकहरू, इन्सपेक्टर साहबहरू, सशस्त्रबाट प्रहरीबाट इन्सपेक्टर साहबहरू र जवानहरू सबैजना खटिराख्नु भएको छ। र यो आजको यस तपाईँको
सम्पूर्ण पहिचानवादी एक हो।
कार्यक्रमलाई सबैले साथ दिनुभएछ। युवाहरूले
प्रदेश मान्दैनौँ, कोशी प्रदेश मान्दैनौँ।
जलाइसकियो। गद्दार सांसदहरूलाई पनि यसरी जलाइसकिएको छ।
एक हो।
यसरी नै तपाईँको मान्छेलाई पनि जलाउने दिन नआओस् भनेर चेतावनी दिएको यो कोशी खारेज गर्नुपर्छ भन्ने कुराको माग हो यो।
जारी छ। पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। सम्पूर्ण पहिचानवादी एक हो, सम्पूर्ण पहिचानवादी एक हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
सबै पत्रकार साथीहरूले पनि खिचिराख्नु भएको छ आफ्नो युट्युब च्यानलहरूमा हाल्नको लागि, आफ्नो टेलिभिजनमा हाल्नको लागि। साथीहरूले
आजको हाम्रो यो पुतला दहन यो गद्दार सभासदहरूको अन्त्येष्टि गरिसकेका छौँ, खरानीमा परिणत हुँदैछ।
पुत्ला जलन भइसकेको छ। पुत्ला जलन भयो। सबै सांसदहरू 1 नम्बर प्रदेशका गद्दारहरूको।
मलाई लाग्छ यो सन्देश यहाँहरूको माध्यमबाट, पत्रकार मित्रहरूको माध्यमबाट तिनीहरूको आँखा फुटुन्जेल हेर्न पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। तिनीहरूको आँखाले धरधरी हेरोस्, उसको लास जलिरहेको हेरोस्, पछि यति मगामी हुँदैन उसको, मगामी हुँदैन उसको, हुँदैन।
यति नै हो मगामी भनेको, हिम्मत कार्कीजीको मगामी यति नै हो। अब मगामी आउने कोही पनि छैन। अब 13 दिनसित पर्न उहाँको छोराछोरीलाई म आग्रह गर्न चाहन्छु, यो गद्दारहरूको छोराछोरी तयार भएर 13 दिनको लागि तपाईँहरू 13 दिन चिता बार्न तयार रहनु होइन भने तपाईँको पाहुना घरभित्र पस्न नदिनुहोस्। यो मेरो अनुरोध छ तपाईँहरूलाई। तपाईँहरूको कारणले गर्दाखेरि आज हामीले गाली खाइराख्नु परेको स्थिति छ, आज हामीले एउटा लगाइराख्नु परेको स्थिति छ। त्यस कारणले गर्दा यो मुद्दाको आगो एकदमै तपाईँहरूको आँखा खुल्यो भने खुल्यो। यो महिनाको अन्तिम समयमा तपाईँ आजको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय पहिचान। सम्पूर्ण पहिचानवादी एक।